उहाँलाई मञ्चमा विराजमान भएर आजको प्रवचन विषयलाई अगाडि बढाइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। श्री शशिशेखर भगवानको, उपस्थित भक्तहरूको, रामनवमी पर्वको। अब मैले यो माइक्रोफोन हाम्रा गुरुजीलाई हस्तान्तरण गरेँ। उहाँले राम विषयमा, आजको रामनवमी पर्वको विषयमा यहाँ चाहिँ केही प्रवचन हामीले फेरि औपचारिक रूपमा अरू कार्यक्रम गर्नेछौँ र हामीले भगवान श्रीरामको जन्म आज नवमीको दिनमा ठिक 12 बजे हुने भएकोले हामीले 12 बजे पश्चात हामीले चाहिँ भगवानको सेवा पूजा अर्चना आरती गर्नुपर्ने हो। अब हामीलाई समयले कति साथ दिन्छ, 12 बजे पछाडि नै हामीहरूले आरती गर्छौँ। त्यो समयसम्म यहाँ अलिकति प्रवचन सुन्दै गरौँ, सबै एकाग्र चित्त भएर। जय श्रीमन्नारायण।
श्रीमन गणाधिपतये नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां नमः, शचीपुरन्द्राभ्यां नमः, मातृपितृ चरण कमलेभ्यो नमः, गुरुचरण कमलेभ्यो नमः। समस्त ग्रामवासी कुलदेवता, इष्टदेवता, वास्तुदेवता, स्थापित देवता तथा च हामीले स्थापना गरेका पूजित गरिएका सम्पूर्ण देवी देउरालीहरूले यस हरियाली टोल हरैया निवासी समस्त माता पिता दाजुभाइ दिदीबहिनीहरूलाई आराध्य देव भगवान कैलाश पशुपतिनाथ लगायत सम्पूर्ण देवताहरूले सत्कर्ममा प्रेरित गराउन्, कसैलाई पनि दुःख विघ्न बाधाहरू नआओस्। सम्पूर्ण दुःख बाधा चाहिँ आराध्य देवले आफू शिरमा राखेर भक्तजनहरूलाई चाहिँ सदैव असीम कृपा प्रदान गराउन्। सोचेका आँटेका ताकेका सम्पूर्ण कर्महरू चाहिँ हाम्रा सफल हुँदै जान्। 81 सालको महापर्व अन्तर्गत हामीले सदैव हामीलाई रामको कृपा रहिरहोस्। सदैव यस धराधाममा हाम्रा आराध्य देव आदिशक्ति यी सम्पूर्ण देवताहरूले चाहिँ हामीलाई शक्ति प्रदान गराइरहनु भएको छ। त्यो शक्ति भनेको चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ परिचालन गरिरहेका हुन्छौँ। समस्त ब्रह्माण्डलाई धारण गर्ने भएका चतुर्भुजी भगवान विष्णु हुनुहुन्छ। विष्णु भगवानले चाहिँ यस धराधाममा दसवटा अवतार लिनुभएको छ। त्यसमध्येमा 9वटा अवतार लिइसक्नुभयो। कलियुगमा आएर कल्की अवतार लिन बाँकी छ। भगवानले अवतार लिँदाखेरि यस्तै यस्तै अहिलेको परम अवस्था छ, जुन अवस्था छ, यस्ता जीवहरूलाई चाहिँ गति मार्गदर्शन गराएर चाहिँ जाने कर्म भइरहेको छ। त्यसै अन्तर्गत पृथ्वी जब यो धराधाममा जलले प्रसङ्ग आउँछ, त्यसै वामन भगवानको अवतार भएको छ, नृसिंह भगवानको अवतार भएको छ, जनावरको रूपमा पनि भगवानले अवतार लिनुभएको छ, मनुष्यको जीवनमा पनि अवतार लिनुभएको छ। यसै गरी यो धरतीको संरक्षण र भएका जीवहरूको उन्नति प्रगतितिर लैजानको लागि भगवान स्वयं दिव्य धामबाट यो धरातलमा जन्म लिएर आउनुहुन्छ। नृसिंह भगवानले मान्छे र जनावर दुइटैसँग मिल्दोजुल्दो अवतार लिएर आउनुभयो। अवतार लिएर आइसके पछाडि हिरण्यकश्यपु नाम गरेको दैत्य थियो। त्यो दैत्यलाई चाहिँ वध गर्नको लागि उसका पुत्र चाहिँ अत्यन्तै भलाद्मी थिए, भगवानको आस्थामा अत्यन्तै डिग रहने भएका प्रहलादजीको रक्षा गर्नको लागि भगवान नृसिंह अवतारमा उपस्थित हुनुभयो। सबै मानवहरूको 10वटा कलाले युक्त हुनुभएका भगवान राम दशरथ र कौशल्याको गर्भबाट यो धराधाममा उपस्थित हुनुभयो, जन्म लिनुभयो। जन्म लिइसकेपछि आत्माहरू यो धाममा पठाउँदाखेरि हजारौं वर्षको आयु लिएर चाहिँ पठाउनुहुन्थ्यो भने कलियुगमा गएर केही छोटो, अत्यन्तै छोटो आयु छ हाम्रो। मानवको सरतर आयु भनेको 100 वर्षको राखिदिनु भएको छ। 100 वर्ष तपाईँ हामी सबै 100 वर्षमा पुग्न असम्भव रहन्छौँ, कोही कोही पुगिहाल्नुहुन्छ।
तर पनि उनीहरूलाई अत्यन्तै कष्ट हुन्छ। सत्ययुगमा भगवानले हजारौं वर्ष आयु जीवमा प्रदान गराउनु भयो। त्यस आयुमा भगवान प्राप्ति गर्नको लागि हजारौं वर्षसम्म तप गर्नुपर्ने हुन्थ्यो। एउटै यज्ञ 10,000 वर्ष लगाएर त्यो अर्ती उपदेश यहाँ दिनुभएको छ। जब हामी कसैको देहावसान भयो त्यो समयमा केसको न कसको नाम लिन्छौँ? रामकै नाम लिन्छौँ। अनि कतै झै झगडा भयो त्यो अवस्थामा कसको नाम लिन्छौँ? रामकै अवतार नाम लिन्छौँ। रामले राज्य गर्दाखेरि अत्यन्तै प्रजाहरूलाई चाहिँ हितैषी भावमा, जस्तो दाजु र भाइको सम्बन्ध कस्तो हुन्छ त्यो सम्बन्धको बारेमा प्रजासँग आफ्नै सहजै भ्राता हुन्, एउटै आमाको कोखबाट जन्मिएर एउटै स्तनपान जन्मिनुभयो। यसरी जन्मँदै जाँदाखेरि उनीहरूमा चाहिँ भातृत्व प्रेम चाहिँ अत्यन्तै सुमधुर छ भन्ने कुरा दर्शनमा हामीलाई दिएर जानुभएको छ। दाजुभाइमा एक हुनुपर्छ। भाइ फुट्यो भनेदेखि के हुन्छ? बाहिरका दुश्मनहरूले आक्रमण गर्छन्। भाइ जुटिसके पछाडि बाहिरको दुश्मनको कसैको पनि केही आँट लाग्दैन। त्यही हिसाबले राम र लक्ष्मण, भरत यी दाजुभाइ छुट्टा भिन्न भएर सौतेनी मामलाको कारणले गर्दाखेरि त्यहाँ अलिकति तिरस्कृत हुनु परेको छ। कुनै समयको त्यस्तो भगवानप्रति पनि त्यो कठोर वचन पर्न गयो। आफ्नो सौतेनी आमाको वचनले गर्दाखेरि केही समय जङ्गलको वनवास बस्नु भएको छ, 14 वर्षको वनवास। 14 वर्षमा जङ्गलमा रहेका ती वन्य जन्तुहरूसँग आफ्नो सान्निघ्नता भनेको नजिकको सम्बन्ध गाँस्नको लागि जानुभएको छ। जनावर बाँदरका सेनाहरू बनाउनु भएको छ, बाँदरहरूलाई सखा बनाउनु भएको छ। जनावरसँग पनि मानिसको अत्यन्तै घनिष्ठता प्रेम छ है भन्ने चाहिँ दृष्टान्त रामजीले दिनुभएको छ। त्यसरी नै कृष्णजीको जन्म भयो। कृष्णजीले पनि जनावरहरूसँग अत्यन्तै सुमधुर सम्बन्ध हाम्रो छ भन्ने गाईसँग अत्यन्तै भक्ति भाव दर्शाएर भगवान कृष्णले गाई चराउने गोठालो पनि बन्नुभएको छ। त्यस्तै गरेर भगवानका यी सम्पूर्ण अंशहरू यो धराधाममा आउँदा वामनको अवतारको बारेमा त हजुरहरूलाई वर्णन गराउँछु। सानो बालक ब्राह्मणको रूप गरेर यो धरतीमा चाहिँ जन्म लिन आउनुभयो भगवान। देख्दाखेरि सानो 3 वर्षको बालक छ, जनेऊ लगाएको छ, कमण्डलु लिएको छ। त्यो समयमा यो धराधाममा दान गर्ने दानवीर बलि नाम गरेका राजा थिए। बलि राजाले प्रत्येक दिन दान गर्दा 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 स्वर्गका राजा इन्द्रलाई पनि कुबेरलाई पनि आसन डगमगाइदिनु भयो। अत्यन्तै दान गरिसक्नुभयो। प्रत्येक दिन सयवटा सयवटा गाईहरू दान गर्ने। उनका गुरु थिए शुक्राचार्य। दैत्यका गुरु शुक्राचार्य हुन्। शुक्राचार्यले प्रत्येक दिन बलि राजाको घरमा आएर संकल्प प्रदान गराउनुहुन्थ्यो। संकल्प गरेर दिएको सामग्री सम्पूर्ण ब्राह्मणहरूलाई, योग्य व्यक्तिहरूलाई दान गरेर स्वर्गका राजा इन्द्र र कुबेरलाई समेत आसनबाट उठ्न बाध्य बनाइदिए बलि राजाले। अत्यन्तै दान गरिसके पछाडि त्यो दानलाई केही क्षण गर्नको निमित्त भगवान विष्णुले अब यो बलि राजालाई चाहिँ म केही समय दानबाट गरिरहेको पुण्यलाई चाहिँ केही क्षण गराउँछु भनेर वामन भगवानको चाहिँ रूप लिएर यो धराधाममा आउनुभयो। वामन रूप लिएर आइसके पछाडि बलि राजा आज प्रातःकाल उठेर नित्य कर्म सके। नित्य कर्म सकी दान गर्ने समयमा जुन संकल्प गरिरहेका थिए त्यो संकल्प पनि पूर्ण भयो। संकल्प पूर्ण गरिसके पछाडि प्रातःकालको नित्य पूजा दानादि कर्म गरिसके पछाडि बलि राजा भोजन प्रसादको निमित्त भित्र प्रवेश मात्रै के गरेका थिए, त्यही अवस्थामा बलिको घरमा वामन भगवान प्रादुर्भाव भइदिनु भयो। त्यहाँ आएर भन्न थाल्नुभयो, मलाई भिक्षा दिनुहोस्। भिक्षा मागे। अब बलि भित्र एउटा खुट्टो भित्र लगेका छन्, दैलाको ठेलोबाट भित्र लगेका छन्, एउटा खुट्टो बाहिरै छ। त्यो अवस्थामा पछाडि फर्केर हेर्दा त एउटा सानो बालक भिक्षा माग्नको लागि आएको छ। बलिको खुट्टा दैलाको ठेलाबाट बाहिर आयो, पिँढीमा बसेर बरन्डामा बसेर बलि राजाले त्यो वामन भगवानलाई चाहिँ निहालेर हेर्नुभयो, यति सानो बालक देख्नमा सुन्दर लागेको छ, प्रत्येक दिन मैले त दान दिने गरेकै छु, अब यो बालक चाहिँ बचेको रहेछ, यसले के इच्छा राखेको छ, यसलाई पनि केही दिन पर्यो भनेर फर्केर हेर्दा शुक्राचार्य गुरुले यो बालकलाई भोलि भिक्षा माग्न आउनको लागि निमन्त्रणा दिउँ, आज भिक्षा दान गर्ने संकल्प हाम्रो पूर्ण भइसकेको छ भनिसके पछाडि बलि राजालाई त्यहाँ अहङ्कार पलायो। मेरो द्वारमा आएको व्यक्ति अहिलेसम्म विमुख भएर, भिक्षाबाट विमुख भएर कोही पनि गएकै छैन, म खण्डित हुन्छु प्रभु गुरुदेव, मलाई चाहिँ यो भिक्षा दिनबाट वञ्चित नगराइबक्स्योस् भनेर भनिसके पछाडि गुरुको कुरालाई उल्लङ्घन गरी बलि राजा त्यो बालकको प्रश्नोत्तरतिर भिक्षा मागेको उत्तर दिनको लागि अगाडि गए। बालकसँग विनम्रताका साथ बलि राजाले चाहिँ भन्न थाल्नुभयो, भन्नुहोस् ब्राह्मण देव, हजुरलाई के को इच्छा छ, के माग्नको लागि मेरो यो द्वारमा हजुरको उपस्थिति भयो, बताइदिई बक्स्योस् भनेर भनिसके पछाडि बलि राजाको प्रश्न सुनिसके पछाडि वामन देवले अब उत्तर दिन लाग्नुहुन्छ, मलाई अर्थ केही पनि चाहिएको छैन राजन बलि, आमाको काखमा बसेर स्तनपान गर्दछु, स्तनपान गरेर मेरो शरीरलाई पाउने सम्पूर्ण सामग्री तत्त्व हो, जुन शक्तिको तत्त्व हो, त्यो तत्त्व मैले प्राप्त गरेको छु। तर आमाको काखमा बसेर उनै प्रभुको भजन कीर्तन गर्नलाई म असमर्थ रहेँ। आमाको काखमा बसिसके पछाडि मलाई स्तनपान गर्न इच्छा जाग्दछ, आमाको पर्यो त्यो आराधनालाई मैले निरन्तरता दिन सकिनँ। मलाई जम्मा यो ठाउँमा 3 पाउ जमिन चाहिएको छ, 2 पाउमा म उभिने, 1 पाउमा मेरो यो कमण्डलुलाई राख्ने। वामन भगवान कमण्डलु लिएर भिक्षा माग्न आएका छन्, त्यो कमण्डलु 1 पाउ जमिनमा राख्ने, 2 पाउ आफू उभिएर हरिको कीर्तन गर्ने। त्यो अवस्थामा 3 पाउ जमिन वामन भगवानले बलिसँग प्राप्त गरे, प्रस्तुत गरे। त्यो प्रस्तुतमा बलि राजाले कत्रा कत्रा जग्गा जमिनहरू माग्छन्। प्रत्येक दिन दुध दिने गाई सय सयवटा मैले दान गरेको छु, तर जस्तो सानो छ त्यस्तै चित्त पनि सानो भएको यो ब्राह्मण रहेछ, यसले जम्मा 3 पाउ जमिन मागेको छ भनेर आफ्नो हृदयभित्र चाहिँ के गरे, ती माग्ने व्यक्तिको चाहिँ घृणा गरे। माग्नै माग्न परे त अलि एउटा राज्यको एक भागै मागेको भए नि हुन्थ्यो, तर यो बालक जति आफू सानो छ यसको बुद्धि पनि सानै रहेछ, केवल 3 पाउ जमिन मागेको छ भनेर ती वामन भगवानप्रति चाहिँ मनमा नै घृणा भयो। घृणा भइसके पछाडि गुरुदेवतिर फर्केर शुक्राचार्य गुरु, मलाई यो बालकले मागेको सामग्री दिने इच्छा जाग्यो, हजुरले सङ्कल्प प्रदान गराउन् गरिबक्स्योस् भनेर भनिसके पछाडि जौ तिल कुश लिएर सङ्कल्प लिनको लागि बलिराजा तयार भए। शुक्राचार्यले आज तिमी ब्राह्मणलाई भोलि बिहान प्रातःकालमा आउने निम्ता दिएर बिदा गरिदेऊ, आज भोलि दिउँला। आज दिँदाखेरि एकै दिनमा दुई दुई पटक सङ्कल्प गर्नु उचित हुँदैन भनेर भनिसकेपछि जो तपाईँले मैले भनेको प्रश्न छ त्यसको कर्म गरिदिई बक्स्योस्, हजुरले भनिसके पछाडि यो काम पुरा हुन्छ। यदि हजुरले गरिदिनु भयो भने बालक विमुख लौटिन जाँदैछ, विमुख पठाउनु मेरो द्वारबाट विमुख कसैलाई पनि पठाउन मैले उचित ठान्दिनँ भनिसके पछाडि बलिराजाले गरेको दृढ सङ्कल्प जुन छ, दिने इच्छा जुन छ, त्यो गुरुदेवको अगाडि केही सिप लागेन। अब जौतिल हातमा लिएर कमण्डलुबाट जल हातमा लिन के गइरहेको थियो, त्यो अवस्थामा शुक्राचार्यले आफ्नो आँखाको नानी जुन छ त्यो कमण्डलुको टुटीमा लएर अड्काइदिनु भयो, जसले गर्दा जल त्यो कमण्डलुमा झर्न पाएन। केही घन्टा पहिला मैले यही जल उठाएर गरेको सङ्कल्प अहिले फेरि केले बुझिएछ भनेर भुइँबाट एउटा छेस्को लियो बलिराजाले र त्यो टुटीलाई खोतालिदिन्छु भन्दाखेरि शुक्राचार्यको एउटा आँखो पट्टै त्यहाँ फुटेको छ। फुटिसके पछाडि बलिको हातमा रगत आयो। रगत आउँदा अनर्थ त केही हुँदैछ भनी सङ्केत उसले जनाउँदा जनाउँदै पनि सङ्कल्पलाई लियो। सङ्कल्प लिइसक्दाखेरि त गुरुजीलाई सङ्कल्प प्रदान गराउनु भन्दा गुरुको एउटा आँखै छैन, किनकि गुरुले आफ्नो आँखा चाहिँ त्यो कमण्डलुको टुटीमा लगाएर अड्काइदिनु भएको थियो, जकि जल नझरोस्। जल नझरेको विघ्नले गर्दा आज यसले बामनलाई चाहिँ भिक्षा दिनको निमित्त पछाडि सर्छन् र यसको उन्नति हुन्छ भन्ने चाहिँ गुरुको दृढ सङ्कल्प थियो। उसले त्यो आँखै फुटाएर जल निकाल्यो। निकालिसके पछाडि बलि राजाले सङ्कल्प प्रदान गराए। शुक्राचार्यले बिना आँखाको सङ्कल्प दिइसके पछाडि वामन भगवानलाई चाहिँ त्यो मैले 3 पाउ जमिन तिमीलाई दिन्छु भनेर भनिसकेपछि सङ्कल्प वामन भगवानप्रति बलिराजाले हातमा प्रदान गरे। हातमा प्रदान गरिसके पछाडि बलिराजाको अगाडि ती बालक भएका 3 वर्षे बालक भएका बामनले चाहिँ प्रार्थना गरे, म सानो बालक छु, मलाई यस्तो ठाउँमा चाहिँ दिनुहोस् जहाँ कसैले पनि मलाई देख्न नसकुन्। घरको अगाडि आँगनमा 3 पाइला दिन्छु भन्नुभयो भने हजुरको घर अगाडि म तपस्यामा लीन हुन्छु, घरमा मिठा मिठा परिकारहरू पाकेका हुन्छन्, बास्नाको सुगन्धहरू गइरहेको हुन्छ, अनि मेरो ध्यान चाहिँ भङ्ग हुन सक्छ। त्यो कारणले अनि म तपस्या गरिरहँदा तपाईँ पिँढीमा बसेर फलफुल खाइरहनु भएको हुन्छ, अनि त्यो फलफुल यसलाई पनि दिन पर्यो भनेर हजुरको हृदयमा करुणा जाग्ला। त्यो करुणा जागेको अवस्थामा चाहिँ हजुर फल दिन जानुहोला, म ध्यानमा मग्न हुन्छु। त्यो समयमा हजुरले बोलाइदिँदाखेरि फल खानको निमित्त बोलाइदिँदाखेरि मेरो ध्यान भङ्ग हुन्छ र जुन ठाउँमा पुग्न पर्ने हो, त्यो तपमा पुग्न पर्ने हो, त्यो ठाउँमा पुग्न म असमर्थ हुन्छु। त्यही कारणले घरको सामुन्ने पनि होइन, अलिक बारीको छेउतिर पाटामा मलाई त्यो 3 पाउ जमिन प्रदान गराइदिनु होला भनेर बलिराजासँग निवेदन गरिसकेपछि वामन भगवानले घरदेखि अलि पल्तिर पाटामा चाहिँ 3 पाउ जमिन दिने प्रतिबद्धता सहित घरबाट वामन भगवानलाई अघि लगाएर बलिराजा आफ्नो बारीको छेउमा पुगे। बारीको छेउमा पुगिसके पछाडि वामन भगवानले अब भन्नुहोस् यही एरियामा जहाँ दिए नि हुन्छ, अब एरिया तोकिसके पछाडि त्यो ठाउँमा अब यही एरिया चाहिँ लिनुहोस् भनेर यति एरिया देखाइदिएका थिए। त्यो ठाउँमा लगेर जल छरे। वामन भगवानले जो बलिराजाले दिएको सङ्कल्पको जल थियो त्यो त्यहाँ लगेर छरिदिए। छरिदिइसके पछाडि पहिलो पाउ वामन भगवानले त्यो जल छरेको ठाउँमा राखिदिएका थिए कि आफ्नो पैतालोलाई यति ठुलो बनाइदिए कि यो पुरै पृथ्वीलाई ढाकिदिए। पृथ्वी ढाकियो पहिलो पाउले। अब दोस्रो पाउ कहाँ राखौँ भन्दा आकाश देखे। आकाशतिर एउटा पाउ जमिनमा छ, अर्को पाउ आकाशमा। 3 पाउ मागेका छन्। 2 पाउमा यो ब्रह्माण्ड त्यो ब्रह्माण्ड सबै ढाकिदिनु भयो भगवान वामन रूपी भगवानले। अब तेस्रो पाउ मैले कहाँ राखौँ, तेस्रो पाउको लागि स्थान दिनुहोस् भन्दा त पृथ्वी मण्डल पुरै गइसक्यो, आकाश मण्डल गइसक्यो, अब राख्ने कहाँ त? अब तपाईँको जग्गा सबैको जग्गा गइसक्यो भगवानको धाममा। अब तेस्रो पाउ दिने प्रतिबद्धता गरेका छन्, जल छोडेका छन्, सङ्कल्प पढेका छन्। तेस्रो पाउ राख्ने ठाउँ नपाइसके पछाडि बलिराजा अत्यन्तै नम्र हुँदै यताउता फर्केर घुमेर हेर्न थाले। ठाउँ स्थानै नपाइसके पछाडि भगवान वामन भगवानले चाहिँ तेस्रो पाउ लिएर गएर बलिको शिरमा राखे। शिरमा राखिसकेपछि दान गर्ने पनि उचित सीमा हुन्छ। यत्रो अनर्थ दान गर्नाले तिमीलाई यो अभिश्राप लाग्यो, तिमीले दिव्य धाम त प्राप्त गर्छौ गर्छौ, म साक्षात प्रभु उनै भगवान विष्णु हुँ, सानो बालकको रूप लिएर तिमीले गरेको दानबाट देवलोक पनि थर्कमान भइसक्यो, कुबेरको भण्डार खाली भइसक्यो। त्यही कारणले यो दानलाई सीमित तुल्याउनको निमित्त मैले वामनको रूप लिएर तिम्रो धराधाममा यो आँगनमा चाहिँ प्रकट भएको छु भनेर विष्णु भगवानको स्वरूप दर्शन गराएर त्यहाँबाट भगवान चतुर्भुजी बनेर दिव्य धाम प्रस्थान गर्नुभयो भन्ने यस्तै यस्तै प्रसङ्ग गर्दै वामन रूपको प्रसङ्ग हजुरहरूलाई बताए। अब दैत्यकै साथमा नवरात्रामा भगवतीको आराधना गर्ने भएका मनुष्य लोकका सम्पूर्ण मनुष्य जीव प्राणीहरू चाहिँ भगवानको आराधना गर्दा गर्दै दैत्यहरूले चाहिँ उनीहरूले गरेको यज्ञमा चाहिँ विध्वंस ढाल्न थाले। दैत्यको अतिक्रमण बढिसके पछाडि वध गराएर यो धराधाममा चाहिँ देवताको सम्पूर्णको शक्ति लिएर उत्पत्ति भएकी ती आदि शक्ति जगत जननीले मनुष्यहरूको कल्याणको निमित्त प्रथमम शैलीपुत्री, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमाता, षष्ठम कात्यायनी च सप्तमम कालरात्रि पक्षमा मनाइने नवरात्र र चैत्र महिनामा लगाइने नवरात्र, दुईटा नवरात्र चाहिँ हामीहरू तपाईँ हामीले चाहिँ पूजन अर्चन गर्ने गरेका छौँ। त्यसै गरेर अरू दुईटा नवरात्रमा चाहिँ खासै गरेर एउटा असारमा पर्छ, एउटा पुसमा पर्छ। त्यसमा चाहिँ हामीले त्यति खासै नवरात्राको चाहिँ कर्महरू गरिँदैन। चैत दसैँको नवरात्रामा भगवान रामले जन्म लिनुभएको छ। ओतप्रोत भएका बालकको जन्म गराई श्री रामको चाहिँ यस धराधाममा प्रादुर्भाव भयो। दैत्यहरूलाई वध गर्नुभयो, रावणको वध भयो, बाँदरहरूसँग आफ्नो मित्रता राख्नुभयो। मानव जीवको कल्याण गर्नको लागि नाना किसिमका तर्क वितर्कहरू यस संसारमा गर्नु परिरहेछ। उनको राज्यमा कोही जनता दुखी रहेनन्। अहिलेसम्म पनि हामी के भन्छौँ, कतै शान्त स्वभाव भएका मानवहरूलाई, प्राणीहरूलाई देखिसके पछाडि हामी के भन्छौँ, यो ठाउँ त कति शान्त रहेछ, अत्यन्तै सरल भएर मानवहरू बसेका रहेछन्, यो ठाउँ त रामको राज्य जस्तै रहेछ। मृत्यु भयो भने मृत्यु भइसके पछाडि त्यो मृत्यु भएको व्यक्तिलाई पनि प्राप्त गर्ने हो। केही समय यो पृथ्वीमा रहँदाखेरि हामीले चाहिँ सत्कर्म गरौँ। सत्कर्मले जन्मलाई पनि सफल पार्दछ, मृत्युलाई पनि सुख प्राप्त गराउँछ। जन्मिसके पछाडि धामबाट 10 गुणले परिपूर्ण भएर जन्म लिएका ती रामलाई चाहिँ हामीले सदैव उनको नाम लियो भने यो हाम्रो जन्म पनि सफल हुन्छ। धन सम्पत्ति कमाइन्छ, धन सम्पत्ति कमाएर के गरिन्छ, यही धरतीमा के गरिन्छ, छोडेर गइन्छ। जति पनि भगवानका अरू ठुला ठुला मन्त्रहरू छन्, धेरै धेरै लामा श्लोकहरू छन्, महामृत्युञ्जयको मन्त्र यति लामो छ कि जो शङ्कर भगवानले काललाई पनि जित्नको लागि त्यो जप गरेर बस्नुहुन्छ। भगवानको नाममा चाहिँ यति शक्ति छ, अनैतिक कर्म गरेका व्यक्तिले पनि भगवानको नाम लिन्छ भने त्यो कर्मबाट चाहिँ, अनैतिक कर्मबाट चाहिँ मुक्त भएर सदा सदाको लागि ऊ दिव्य धाम प्राप्त गर्दछ भन्ने कथा हजुरहरूले सुन्नुभएको छ। यो धरतीमा कमाएको सम्पत्ति बैंकमा ब्यालेन्स भएर बस्छ, जमिनहरू किन्छौँ, जमिनमा बस्दछ भने भगवानका नाम सङ्कीर्तन गर्न हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे यी मन्त्र जप्यौँ भने हाम्रो त्यो ठुलो बैंकमा जम्मा हुन्छ। ठुलो बैंक भनेको दिव्य धाममा छ। त्यो दिव्य धाममा जम्मा भएको जुन हाम्रो राम नामको धन हो, त्यो राम नामको धनले चाहिँ मृत्यु पश्चात हामीलाई त्यो ठाउँमा जाँदा काम दिन्छ। अब हाम्रो समय छैन नभन्नु होला हजुर, केवल दुईटा समयमा मात्रै भगवान रामको नाम लिन छोडिदिनुहोस्। एक शौच गरेको अवस्थामा र अर्को हामी शयन गरेको अवस्थामा भगवानका नाम नलिनु होला त्यो अवस्थामा, किनभने शरीरको मल भित्र हाम्रो शरीरलाई हृष्टपुष्ट पार्नको लागि हामीले खाएका चिजहरू के हुन्छन्, ती मल हुन्छन्। ती मललाई त्याग गर्दाखेरि भगवानको नाम नलिनुहोस्। अनि हजुर समयलाई चाहिँ के छ, कर्म गर्दा गर्दै यो शरीर थाक्दछ, शरीरलाई थकान पूर्ण गर्नको निमित्त विश्राम चाहिन्छ।
विश्रामको समयमा हामीलाई के हुन्छ? निद्रा लाग्छ। निद्रा लागेको अवस्थामा हाम्रो चेतना अन्यत्र गएको हुन्छ, शरीरले आराम गरिरहेको हुन्छ। त्यो अवस्थामा हामीले जप गर्न सक्दैनौँ। अरू समयमा हजुर चुलामा चौकामा काम गरिरहनु भएको छ, गौशालामा गाईहरूको सेवा गरिरहनु भएको छ, खेतमा अनाज उब्जाउनको लागि काम गरिरहनु भएको छ। मुखबाट चाहिँ काम गर्दै जानुहोस्, भगवानको राम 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 राम, कृष्ण कृष्ण कृष्ण। अर्कालाई सुनाउनु पर्दैन, मन मनै जपिरहनुहोस्, जपिरहनुहोस्, जपिरहनुहोस्। यो रामको नामले चाहिँ के गर्छ? यो ठाउँमा पनि हामीलाई सुख दिन्छ, परम धाममा पनि त्यो बैंकमा पैसा ब्यालेन्स गरेर जसरी राखेका हुन्छौँ त्यसरी नै गएर त्यहाँ बसेको हुन्छ र पछि मृत्यु पश्चात पनि हामीलाई त्यो ठाउँमा काम लाग्छ। भगवानले रामको जन्म लिएर आइसके पछाडि चैत्र महिना शुक्ल पक्ष नवमी तिथि पारेर अङ्कहरूमा सबैभन्दा ठुलो 9 हो, 9 भन्दा ठुलो अङ्कहरू छैन। त्यही नवमी तिथि पारेर जन्मनु भएको छ। 16 कलाले युक्त भएका भगवान कृष्ण अष्टमी तिथि पारेर जन्मनु भएको छ। 16 कलाले युक्त हुनुभएका कृष्णजी अष्टमीमा जन्मनुभयो। 10 कलाले युक्त हुनुभएको भगवान राम नवमीको दिनमा जन्मनुभयो। अब आमाको गर्भमा सानो भ्रूण गएर गर्भधान गरिसके पछाडि 9 महिना पुरा आमाको गर्भमा बस्दछ। 9 महिना गर्भमा बसेर यो धराधाममा 10औं महिना लाग्दाखेरि जन्म लिएर आउँछ। अनि उसले चाहिँ दसवटै दिशाबाट संरक्षित भएर चाहिँ यहाँ बस्छ। नवमी तिथि अत्यन्तै नराम्रो परेको तिथि थियो। त्यसलाई पवित्र पार्नको लागि त्यो दिव्य धामबाट चाहिँ यो धराधाममा पछाडि अब जन्म चाहिँ केवल 9 महिना गर्भमा रहेर जन्म लिने भनेर भने। पहिला त 12-12 वर्षसम्म ती सुखदेवहरू आमाको गर्भमा 12-12 वर्षसम्म बस्दाखेरि आमालाई कुनै पीडा दिएका थिएनन्। हजारौँ वर्ष त जस्तो हात्ती तपाईँको धेरै वर्ष बाँच्छ, त्यही भएर हात्तीका बच्चाहरू धेरै समयसम्म आमाको गर्भमा बस्छन् भने हामी चाहिँ के हो? मानव प्राणी हौँ। 10 अवतार छ, 10 लक्षण छन्, 10 दिशाहरू छन्। 9 महिना आमाको गर्भमा पुगेर 10औं महिनामा यो धराधाममा चाहिँ के गर्छौँ? जन्म लिन्छौँ। त्यसरी नै भगवान रामले पनि जन्म लिएर सत्कर्म गर्ने व्यक्तिहरूलाई सन्मार्गमा लैजाने, सन्मार्गबाट चाहिँ के गर्ने? सूर्य उदाउनुहुन्छ, पश्चिम दिशामा सन्ध्याकालमा गएर अस्ताउनुहुन्छ। हाम्रो जीवन पनि यसरी नै चलिरहेको छ, चलिरहेको छ। जन्म चाहिँ हाम्रो अवश्य हुन्छ, तर नराम्रो ठाउँमा हाम्रो जन्म नहोस्। सत्कर्म गरेर सन्मार्गमा चल्दै यो जन्मलाई चाहिँ साकार बनाएर अब पछि जन्म हुन पर्यो भने पनि राम्रो कुल घरमा हाम्रो जन्म होस् भन्ने उद्देश्यले हामी सन्मार्गमा हिँडिरहेका हुन्छौँ। सन्मार्गले सत्कर्मतिर लैजान्छ, सत्कर्मले दिव्य धाममा पठाउँछ। दिव्य धाममा हजारौँ वर्ष बास बसिसके पछाडि जन्म लिनको लागि यो धराधाममा आउँदा म फलानुको गर्भमा चाहिँ गएर मलाई जन्म गराइदिनुहोस् भनेर आउँछ। जस्तै उदाहरण, स्वर्गका ऋषि महर्षिहरू तपस्यामा लीन भएको अवस्थामा अप्सराहरू त्यो ठाउँमा पनि छन्। उर्वशी नाम गरेकी अप्सरा चाहिँ आफ्नो जवानीलाई ललच बलच गर्दै तपस्या गरेको ठाउँमा ऋषिहरूलाई चाहिँ ध्यान भङ्ग गर्नलाई उत्पीडित भई ऋषिहरूले सोधे। ऋषिहरूले सोधेको प्रश्नमा ती अप्सराले चाहिँ भनिन्, वशिष्ठ ऋषिको श्रापको कारणले मर्त्यलोकमा जन्म लिन जाँदैछु। हामी पनि मर्त्यलोकमा जन्म लिनको लागि पीडित साथ लगेर गङ्गामा फालिदिन्छ भनेर आफै पीडित हुन्थे, भित्रभित्र जल्थे।
जलेर खरानी हुन लागेका ती राजा शन्तनु आठौं गर्भ पनि ती रानीले गर्भधान गरिन्। आठौं सन्तान पनि पुत्र नै भयो। त्यो पुत्रलाई चाहिँ गङ्गामा लगेर फ्याँक्नको लागि जब ती उठेकी मात्रै थिइन्, शन्तनु राजाले नकचरी जति सन्तान जन्मन्छन् सबै लगेर फ्याँकिदिने कर्म गरेछौ, यो राज्यको उत्तराधिकारी चाहिँदैन भनेर भनिसके पछाडि गङ्गा त्यत्तिखेरै मैले तपाईलाई सुरुमै बताएको थिएँ, जुन दिन तपाईँले कटु वचन बोल्नुहुनेछ त्यत्तिखेरै मैले तपाईँलाई छोडपत्र दिनेछु, पहिल्यै वचन बाँधिसकेकी छु। मलाई यो तपाईँले बोलेका वचन मेरो हृदयमा काँडा बिजा झरी भिज्यो, मैले हजुरलाई छोडिदिन्छु भनिसके पछाडि राजा शन्तनु नतमस्तक भए, केही बोल्न सकेनन्, झुक्किएर गाली दिइहालेछन्, नकचरी भनिदिएछन्। त्यस पछाडि गङ्गाले त्यो बालकलाई लिएर प्रस्थान गरिन्, किनकि ती साक्षात देवताको साथमा नृत्य गर्ने भएकी अप्सरा थिइन्। राजाको साथमा बसिन्, केही समय सन्तान उत्पत्ति गराइन्। अब म यहाँबाट बिदा भएर जाँदैछु, जुन यो बालक छ यसलाई मैले कतै पनि केही पनि गर्ने छैन। अहिले त सानो बालक भएको कारणले यसलाई स्तनपानको आवश्यक छ, दुध पिउन चाहन्छ, मैले यसलाई दुध पिलाउँछु, ठुलो बनाउँछु, शिक्षा दीक्षा पनि दिन्छु। जब यो राजकाजका सम्पूर्ण शिक्षा पनि यसलाई दिएकी हुन्छु, योग्य बन्छ, योग्य बनिसके पछाडि यो पुत्र चाहिँ तिमीले प्राप्त गर्नेछौ, म चाहिँ सदा सदाको लागि तिमीबाट बिदा भए भनेर गङ्गा गइन् आफ्नो दिव्य धाममा। शन्तनु राजालाई श्रीमतीले छोडेर गएको चिन्ता पर्यो, राजकाज चलाइरहन्। सधैँ प्रातःकाल सन्ध्याकालमा चाहिँ गङ्गाको किनारमा टहलिन जान्थे। धेरै वर्षसम्म टहलिँदै टहलिँदै राजकाज गरिरहेका छन्। त्यो अवस्थामा एक दिन गङ्गा एकदम सँगरी घटेर तल गएकी रहेछिन्। राजालाई चिन्ता पर्यो, सधैँ एकनासले बग्ने मेरो राज्यकी यी गङ्गा नदी एकदमसँग घटेर तल जानको कारण के छ? मेरो नदीलाई कसैले तटबन्ध गरेर चाहिँ कतै अन्यत्र जल लगेको त छैन भनेर राजालाई कौतूहलता जाग्यो र नदी जताबाट बगेर आएकी थिइन् त्यतैतिर खोज्दै खोज्दै जानुभयो। खोज्दै जाँदा त माथि गएर दुईटा पहाडको कन्तरालबाट निस्केकी जुन गङ्गा थिइन् त्यो पहाडमा एक यो पूर्वपट्टिको पहाडमा शिर, पश्चिमतिरको पहाडमा पाउ गरेर एउटा लट्टा जवान युवाले चाहिँ नदीलाई नै वारको पार भएर चाहिँ के गरेर बाँध बाँधिदिएका रहेछन्। बाँध बाँधिसके पछाडि नदी चाहिँ बग्न थोरै कम भएर जल चाहिँ के भएको रहेछ, तल घटेर गएको रहेछ। त्यसलाई देखिसकेपछि हे मूर्ख बालक, यो अनर्थ अनैतिक कर्म किन गरेका छौ? जो गङ्गाको नदीको काम हो, बग्ने काम हो, बग्ने कामबाट वञ्चित तिमीले किन गरिरहेका छौ भन्दा त्यहाँबाट आफ्नी पत्नी गङ्गा जो थिइन् उत्पत्ति भइन्। भनिन्, राजा शन्तनु, यो कुनै अरू बालक होइन, तिम्रै पुत्र हो। यसलाई चाहिँ अब सम्पूर्ण शिक्षा दीक्षाले निपुण पारिदिएको छु, यसलाई तिमी लिएर जाऊ र आफ्नो राजकाज सम्हाल भनेर शन्तनु राजालाई त्यो एक पुत्र चाहिँ के गरिन्, त्यो पुत्र दिएर आफू चाहिँ सदा सदाको लागि दिव्य धाम प्रस्थान गरिन्। तिनै पुत्र हुन् भीष्म पितामह। भीष्म पितामहको एउटा प्रतिज्ञा छ, उनले आजीवन ब्रह्मचारी बसे। यो धराधाममा भगवान साक्षात भगवान जन्म लिएर आए। भगवानले आफ्नो प्रतिज्ञालाई तोडेका छन्, तर मानव भएर जन्मेका ती भीष्म पितामह तिनले आफ्नो प्रतिज्ञा कहिल्यै पनि तोडेनन् र उनलाई चाहिँ आफ्नो बुवाले दिएको आशीर्वाद, एउटा आशीर्वाद एउटा मात्रै व्यक्तिले पाएको छ पृथ्वीमा। जबसम्म इच्छा लाग्छ तबसम्म बाँच्न पाउने अधिकार।
इच्छा मृत्यु, आफ्नो इच्छाले काललाई बोलाएर अब म यो धराधाममा बस्न चाहन्न, मलाई मृत्युवरण गर भन्ने व्यक्ति नै एउटा भीष्म पितामह थिए, अरू कोही पनि छैन, थिएनन्, जन्मेका नि छैनन्, जन्मनी पनि छैनन्। त्यो कारणले त्यस्ता त्यस्ता महापुरुषहरू यो धराधाममा जन्म लिएर आए। उनैबाट भएका सन्तति शन्तनुकै राजा शन्तनुकै सन्तानबाट कौरवहरूको पनि उत्पत्ति भएको छ, पाण्डवहरूको पनि उत्पत्ति भएको छ। धर्मयुद्ध कुरुक्षेत्रमा भयो, महाभारतको युद्ध भनिन्छ। 18 अध्यायले परिपूर्ण भएको गीता त्यही युगमा उत्पत्ति भयो, जो भगवान कृष्णले चाहिँ अर्जुनलाई 45 मिनटको प्रवचन दिएर 45 मिनटमा दिएको प्रवचन 18 अध्याय गीता पुस्तक बनेको छ। त्यस्तै रामले पनि त्यस्ता राम्रा राम्रा कामहरू गरेका छन्। उनको नाममा सत्यता छ, राम नाममा सत्य छ। राम नाम जसले लेखेर पत्थरलाई जलमा फालेको छ, त्यो जलमाथि भगवानको नाममा त्यति शक्ति भएको कारणले जलमा पत्थर पनि डुब्न सकेको छैन। यो धराधाममा त्यस्ता त्यस्ता महापुरुषहरूले जन्म लिएर आए। आज त्यस्तै पुरुषहरूमध्ये रहेका उनै जन्म लिने भएका रामको चाहिँ दिव्य दिनमा हामी रामको चरित्रहरू, भगवानका चरित्रहरू गुणगान गाउनको लागि सम्पूर्ण घरका कर्महरूलाई त्याग गरेर श्री रामचन्द्रको गुणगान श्रवण गर्नको निमित्त उपस्थित हुनुभएको छ। त्यसको महिमा हजुरहरूलाई मैले संक्षेपमा बताएँ। त्यो रामको नाम जप गर्नुहोला, हरे राम हरे राम। एकदम सँगरी धेरै जम्मा हुनुभएको छ। गाद्यवादनहरू हाम्रो साथमा उपलब्ध छन् भने ती गाद्यवादनको साथमा सबैले एक स्वरमा गाइदिनुहोस्, स्वरमा सुगन्ध हुन्छ। कोही पनि छैन, काम गर्दै हुनुहुन्छ, केही कर्म गर्दै हुनुहुन्छ, त्यो कर्म गरेको सबै घरको ढोकासम्म मात्रै बस्दछन्। माया गरेर पालेका वस्तुहरू पनि गोठमै बस्दछन्। मेरो साथी, मेरो छिमेकी भनेका तिनीहरू पनि के हुन्छन्, शमशान घाटसम्म मात्रै जान्छन्। अनि मेरो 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 भनेको यो शरीर पनि के हुन्छ, त्यही चितासम्म मात्रै गएर बस्दछ। हामीले गरेका राम्रा राम्रा कर्म भनेका भगवानका नामहरू चाहिँ के हुन्छन्, हाम्रो यो शरीरभित्र त्यो जीव छ, त्यो जीवको साथमा चाहिँ दिव्य धाममा जान्छ भन्ने सम्मको कथा हजुरहरूलाई बताउँदै रामनवमीको सबैलाई शुभकामना दिँदै श्री रामचन्द्र भगवानले हाम्रो गति उत्तम गराउँ। यस धराधाममा जन्मेर आइसके पछाडि सबैले मृत्युवरण गर्नुपर्ने हुन्छ। त्यो मृत्युको साथ सबैले लिनुपर्ने हुन्छ। मृत्यु पछाडि हामी त्यो जाने घर, तपाईँ जाने, म जाने, सबैले जाने घर भनेको चाहिँ त्यही दिव्य धाम हो। दिव्य धाममा चाहिँ त्यो व्यक्ति पुग्न सक्दछ जसले हरि नाम कीर्तन गरेको छ, भगवानका भजनहरू गरेको छ, सत्कर्म गरेको छ, स्वाहा नाम गरे, अरू अरू कार्यक्रम पनि छन्। जन्म लिएर हामी यो धाममा आएका हौँ, मरिसके पछाडि जाने सबैले जाने धाम भनेको त्यही धाम हो। त्यो धाममा गएर पनि फलानाले फलाना ठाउँ यस्तो अर्ती उपदेश दिएको थियो भनेर पछि कोही अगाडि भन्छ, कोही पछाडि भन्छ, त्यो ठाउँमा भेटौँला, यो ठाउँमा भेटौँला भन्दै यहाँबाट बिदा हुन्छु। हरिओम तत्सत।